घुम्न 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 भनेपछि हामीहरू सबैलाई एकदम हतार नै हुन्छ। त्यस्तै आजभन्दा एक वर्ष अगाडि पनि यही ठाउँमा जाने धेरै कोसिस गरेको थिएँ, तर त्यति बेला म यो ठाउँमा जान पाएको थिइनँ। त्यहाँभन्दा केही नजिकको ठाउँ गएर घुमेर आएको थिएँ। सायद त्यो भिडियो हजुरहरूले हेर्नु भएको थियो होला। यदि हेर्नु भएको छैन भने या त्यो भिडियोमा मैले सबै जानकारी दिएको थिइनँ, त्यसैले आज यो भिडियोमा दिनेछु। त्यस्तै आज चाहिँ हामीहरू सबै बिहानै बिहानै त नभनौँ 10-11 बजीतिर म, मेरो बुढी र मेरो बहिनीहरूलाई लिएर सर यो नयाँ ठाउँमा घुम्न जाँदैछौँ। यो नयाँ ठाउँ एक वर्ष अगाडि पनि थियो र अहिले आएर चाहिँ केही भाइरल भइरहेको छ, यानि कि हजुरहरूले टिकटक या फेसबुकहरूमा देखिराख्नु भएको छ होला। त्यस्तै आज चाहिँ म हजुरहरूलाई यहाँ कसरी जान सकिन्छ, के के गर्न सकिन्छ र सबै जानकारी हजुरहरूलाई दिनेछु। सुन्दर, शान्त र सरल ठाउँमा घुम्नका लागि हतार चाहिँ गर्नु हुँदैन। वास्तवमा हजुरहरूलाई यो कहाँ पर्छ मेन त्यही डाउट छ भने म हजुरहरूलाई क्लियर गरिदिन्छु। सर्वप्रथम त यो पोखराको माछापुच्छ्रे गाउँपालिकामा पर्ने गर्दछ। लगभग पोखराको पृथ्वी चोकबाट हजुरहरू 15 देखि लिएर 20 किलोमिटर हिँड्नुभयो भने यो रमणीय ठाउँ र खाना बस्न सबै सुविधा भएको ठाउँमा आनन्दसँग पुग्न सक्नुहुन्छ। त्यसैले बाँकी अरू म डिटेल भन्दैछु, लास्टसम्म हेरेर मलाई साथ दिनुहोला है त।
ल हामी चाहिँ कोठाबाट होइन निक्ल्यौँ। हजुरहरू डाइरेक्ट पृथ्वी चोकबाट पृथ्वी चोक महेन्द्र पुल हुँदै होइन पालिखे चोक हुँदै ठ्याक्क यो ठाउँमा आउन सक्नुहुन्छ। यो ठाउँबाट यहाँबाट चाहिँ नदीपुर भन्छ होइन। ल अब हामी तलतिर गयो भने मणिपालतिर गइन्छ भने, तर हामी यता बगरको साइड लाग्यो है त। यस्तो बवाल भ्यू देखिन्थ्यो यहाँबाट है। अब क्या नि हजुरको सब बादलले छेकिरहेको छ। हजुरहरूले माथि देख्नुभयो होला गोर्खा मेमोरियल म्युजियम है, यो पनि देख्न सक्नुहुन्छ। यता जाने होइन कि हजुरहरू यता जाने है त, यहाँबाट माथि सिधा। ओके हामी यताबाट गए नि हुन्छ, यताबाट गए नि हुन्छ है। मेन अहिले चाहिँ यताबाट जाऊँ। हजुरहरू आउँदा आउँदै यसरी साइडमा देख्न सक्नुहुन्छ पश्चिमाञ्चल क्याम्पस होइन। होलीको रमझम अझै रहेछ। यही बाटो हुँदा सिधै जानुहोस् है त। हजुरहरू यताबाट नै आउन सक्नुहुन्छ होइन। हामी अब यता यता नगई सिधा माथि गइन्छ है। यो ठाउँलाई चाहिँ लामा चौर भन्छ होइन। अब हामी यताबाट अलि उताबाट सिधा गए पनि हुन्छ होइन, तर हामी अहिले चाहिँ सिधै यही बाटो जाने प्रयास गर्छौँ है। सिधा यो चाहिँ लामा चौर बजार यहाँबाट लागिन्छ। यसको अघि मैले भनेको बाटो आउनुभएको भए यो बाटो आउनुहुन्थ्यो होला होइन, उता गएर छिरेर आउनु भन्थ्यो नि, तर अहिले हामी यता आयौँ। ल अब यो बुट्टाहरू पनि देख्न सक्नुहुन्छ है। यता धेरै रिसोर्टहरू छ क्या, तेरो वाटरफल रिसोर्ट होइन, अनि गण्डकी रिसोर्ट होइन, गण्डकी ट्राउट फार्म भन्ने सबै यतै हो। योभन्दा अगाडिको ब्लग चाहिँ मैले गण्डकी ट्राउट फार्मको गराएको थिएँ। एल एङ्गल है, सायद लस एङ्गल हो कि के हो, एल एङ्गल स्कुल, यो सबै हेम्जा हो क्या। बागलुङ हाइवेबाट गाउँ गइयो भने यो बाटो गइन्छ क्या। यहाँबाट नि अर्को बाटो छ, यता चाहिँ नजानु होला है। ल भाइ गण्डकी ट्राउट फार्म यही बाटो है, हजुरहरू यही बाटो जाँदाखेरि हुन्छ। यो चाहिँ भोटी खोला, यो भोटी खोला पुल हो। म पहिला प्रतिभामा पढाउने बेला ऊ त्यो माथि छ नि सानो कोठा कोठा जस्तो के, हामी टिचरहरू के, हामी केटा केटा मिलेर 5-10 जना चाहिँ त्यहाँ आएको थियौँ के। ल यसलाई चाहिँ चितेपानी भन्छ, चितेपानी। तेरो यहाँबाट छ क्या, इको रिसोर्ट जाने यताबाट हो होइन, अनि यता अन्तगत जान्छ, हामी चाहिँ यही बाटो गइन्छ। यति बेला त तोरी गाउँ है, यतातिर कस्तो कस्तो राम्रो भएको है, दामी देखेको है सर। ओ हिमाल हेर्न कस्तो नजिक नजिक जस्तो आएको है।
कस्तो नजिकै देख्छ है, उयो डाँडा पारी पो हो जस्तो पो देखिएछ है।
अहिले माछापुच्छ्रे भन्थ्यो नि, यो हो क्या। अहिले त बन्द रहेछ है, बाटो निर्माण हुँदै रहेछ होइन।
माछापुच्छ्रे यता माथि जाने हो। अनि अहिले हामी जाने भनेको त गण्डकी ट्राउट फार्मदेखि लिएर वाटर फ्रन्ट के अरे वाटरफल हो कि के छ नि, त्यो चाहिँ यता हो क्या।
अघि मैले तुलसी सरको भिडियो हेरेको थिएँ नि, त्यहीँ होइन र खास जाने।
त्यो चाहिँ वाटरफल भन्ने हो क्या, त्यो चाहिँ यता यो बाटो। अहिले
किन त्यो हिमाल होइन र है, त्यो तल्लै देख्यो।
हिउँ परेको हो। खुइते खोला पुल, यो खुइते खोला पुल रहेछ। उहाँ फुलबारी थियो नि, फुलबारीको त माथिल्लो आएको खोलालाई सरदी खोला भन्छ नि, यसलाई फेरि सार्दी खोला भन्छ क्या। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 सार्दी खोला। ल यताबाट बन्द रहेछ, ल यहीँबाट छिरौँ, तिनीहरूलाई फेरि कुर्न पऱ्यो एकछिन। तर यताको गाउँ पनि कस्तो राम्रो देख्यो कि मैले, तल्ला घर मान्छे छन् कि छैनन् त्यो त थाहा छैन होइन,
होला क्या
हुनपर्ने हो। हामी जाने फेरि यता हो कि उता हो क्या गण्डकी ट्राउट भन्ने, अनि त्यहाँभन्दा उतापट्टि चाहिँ अहिले हामी वाटरफल भन्ने जाने ठाउँ।
त्यहाँ हो।
उतो रातो रातो देखियो नि त, खोला चाहिँ यही हो क्या। बर्खामा त त्यहाँ एकदम मिठो झर्ना हुन्थ्यो क्या, अहिले छ कि छैन। अघिको बाटो थियो नि उताको बाटो आएको भए यो बाटो आइन्थ्यो कि हामी, ठ्याक्कै यो बाटो आइन्थ्यो। अनि यता माथि होइन, अब हामी यता जाने हो कि छिर्ने हो, हामी चाहिँ यता छिरिन्छ होइन। र यताको दुइटै फेमस फेमस रिसोर्टहरू चाहिँ यिनीहरू हो होइन। एउटा यो यतापट्टि कुनापट्टिको गण्डकी ट्राउट फार्म, उताको चाहिँ हजुरको वाटरफल। यसरी अब हामी चाहिँ अगाडि बढ्यो होइन। हजुरहरूलाई आज चाहिँ मैले गण्डकी ट्राउट त देखाउने छैन भन्दा पनि देखाउन चाहिँ छु, तर आज चाहिँ गण्डकी ट्राउटको भन्दा पनि वाटरफल है इको रिसोर्ट उहाँको हुनेछ, हेर्न जाउँ है त। पार्किङ this way रे। यता त नि रमाइलो रहेछ त। हो, मान्छेहरू त सबै यता यता आएर जान्छ अरे। ल हामी पनि यहीँ पार्क गरिदिउँ। ल फाइनल्ली यिनीहरूको आगमन भयो।
आगमन भयो 10 ठाउँमा झरेका।
ओके फाइनल्ली हामीहरू यसरी घुम्दै फिर्दै वाटरफल इको भिलेज रहेछ कि खास एक्चुअल नाम है। अघिसम्म हामीले वाटरफल के के समथिङ समथिङ रेनबो ट्राउट या के के भनिरहेको थियौँ होइन। अब त्यो झुपडी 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 हेरेर पनि हजुरहरू बस्न सक्नुहुन्छ होइन, त्यहाँ बसेर पनि अर्डर गर्न सक्नुहुन्छ। अरू बाँकी के के छ माथि पनि हेर्दै जाउँ है त।
पहिला चाहिँ हामी एकचोटि सबै ठाउँको टुर गर्छौँ होइन, अब त्यहाँपछि यहाँको हरेक कुराहरूको क्याप्चर गरिन्छ होइन, सरलदेखि लिएर यताउतिदेखि लिएर पौडी खेल्न जा। त्योहरू त बवाल बवाल छ। अहिले हामी यहाँ भिडियो सिडियोदेखि लिएर यताउति सबै गराइन्छ, सर्ट क्लिप्सहरू यताउति है। त्यो भएपछि हेर्दै जाऊ अझै के के हुँदो रहेछ। यो नेचुरल हो क्या यो पानी। माथि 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 अझै टेन्टहरूदेखि लिएर सबै रहेछ होइन, अझै बन्दै रहेछ। टेन्टभित्र बेडसेट सब रहेछ क्या। माछाहरू चाहिँ खास त्यहाँ माथितिर पाल्दो रहेछन् है। अब यता चाहिँ यो सानो सानो हटहरू हजुरहरूले देख्नुभयो होला यहाँ। यसमा चाहिँ हजुरहरू भित्र बसेर ट्याक्कै लाएर भित्र बसेर, अहिले चाहिँ लगभग सबै प्याक छ, त्यही भएर हामी भित्र नपुग्छौँ। मैले अघि नै भनेको थिएँ होइन, यता चाहिँ रोड खन्दैछ र मेरो पछाडि देख्नुभयो होला यिनीहरू त्यता त्यता जुत्ता लाएर हिँड्दैछन्। हामी चाहिँ एक्चुअल माछा चाहिँ कहाँ पाल्छन् है यता त्यो हेर्न आइराखेको छौँ। सर लाएर हिल पनि एकातिर दुईतिर हुन्छ। खतरा है। केटी तिमीलाई नधान्ला यसले। हो, अब सावधान, बी केयरफुल। माथि माथि हामी माथि जान्छौँ, माथिबाट टक्क ड्रोन सुटहरू हान्छौँ, के छ कस्तो छ।
फोटो खिचिरहेछ नि, मैले तल देखेर आएको।
वाउ, माछाहरू चाहिँ बवाल देखिरहेको छ। यही हो यताको रमाइलो। यहाँ चाहिँ बब्बाल माछाहरू चाहिँ बवाल बवाल माछा रहेछ। आमामामा हेर्नुहोस्, यस्तो यहाँ जति पनि लाइन छ सबमा माछा माछा छ क्या। यो चाहिँ यहाँको ट्राउट माछा हो है। यहाँ चाहिँ स्पेसली ट्राउटै मात्रै देखेँ मैले, सबै ट्राउट माछा हो। वाह, र यो ट्राउट माछाको पनि त चित्रहरू हेरौँ न होइन, ड्रोनबाट कस्तो देखिँदो रहेछ सर्र लाएर। ओके, भित्रको भ्यू पनि हेरौँ न। ल, यहाँ त ढुङ्गा ओरिजिनल रहेछ है, भित्र आनन्द रहेछ, तातो तातो रहेछ,
हो नि है, यो पनि पुरा ढुङ्गा रहेछ।
तल पनि ढुङ्गै रहेछ। अब अर्डर हाम्रो के के गरिन्छ त पछि हेरौँ ल। खाजा सेट, पोर्क लभर्स, अब के के पाइँदो रहेछ सर सर हेरौँ है। ल, मेनु चाहिँ धेरै रहन्छ, स्पेसल्ली यहाँको चाहिँ नम्बर सम्बर चाहियो भने यो पनि छ।
सायद आज शनिबार अनि नयाँ नयाँ भएर होला यहाँ धेरै प्याक थियो। हामी गएको केही समयसम्म पनि अर्डर लिने मान्छे कोही पनि आएन। फेरि एकछिनपछि म आफै गएर अर्डर लिने मान्छे बोलाएँ। बोलाएको केही समयमै हाम्रो अर्डर रेडी भयो र हामी अहिले खाइरहेको चिज हाम्रो अर्डर थियो र खाना चाहिँ एकदम मिठो थियो। यो कुनै कम्प्लेन होइन, हामी राम्रो गर्दा गर्दै कहिलेकाहीँ नराम्रो भइन्छ। नेक्स्ट टाइम अरूलाई यस्तो नहोस्।
ओके, यसरी चाहिँ हामी होइन यहाँ टन्न खाइयो होइन, अब टन्न खाएर हिँड्यो। अरू अब सबै ठिक छ होइन। अब यस्तै हो। अब यो चाहिँ अलिकति नयाँ नयाँ छ होइन, नयाँ नयाँ भएको कारणले चाहिँ अलिकति सर्भिसमा चाहिँ अलिकति लेट भएको। नेक्स्ट होप कि नेक्स्ट टाइम यस्तो हुँदैन अरूलाई चाहिँ। र आज शनिबार पनि हो नि त, शनिबार पनि हो, त्यहाँमाथि नयाँ नयाँ छ र सुरु सुरुमा धेरै आउँछ नि त। अब आज बिदाको दिन धेरै आउने भयो, त्यो कारणले चाहिँ अलिकति कम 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 फिल भएको। अरू खानासाना सबै बेस्ट छ होइन। ल अब यसरी आउनुहोस्, अब बाटोहरू अरू अरू मैले सबै देखाइदिएको छु। बाँकी आउनुहोस्, रमाइलो गर्नुहोस्, खानुहोस्, इन्जोय गर्नुहोस् र जानुहोस् है। जस बेस्ट छ ठाउँ खेल्न कुद्न र फोटो भिडियो खिच्न चाहिँ बवाल छ है। अनि खाना पनि बेस्ट छ। अब सर्भिस होप नेक्स्ट टाइम चाहिँ हजुरहरूले राम्रोसँग गर्नु होला, मतलब अलिकति स्टाफ बढाउनु पऱ्यो। अब त्यही हो, अरू त खासै केही छैन, अरू सब बेस्ट छ है।